आहा, म यो ठाउँको व्याख्या कसरी गरौँ, कति सुन्दर ठाउँ क्या। म विश्व शान्ति स्तूप बौद्ध स्तूपमा पुगिसकेको छु।
Namaste, how are you?
And I'm fine, where from?
I'm from the US.
US. मौलिक सामग्रीहरू, कति राम्रो घरहरू होइन, अनि ढोकाहरू, यहाँ बस्नेहरू, अनि बाजेको सिप र कलालाई मान्नै पर्छ। लैजाउँ त यहाँको सिन, लैजाउँ न त।
विश्व शान्ति बौद्ध स्तूप जापानद्वारा निर्मित अत्यन्तै धार्मिक र पर्यटकीय गन्तव्य हो।
ल, हामीहरू चाहिँ पोखरामा पुगिसकेका छौँ। यो पोखराको सडक हो भने पोखराको बजार चाहिँ यस्तो छ होइन। अनि अब हामीहरू चाहिँ अब यो मार्ग हुँदै बौद्ध स्तूपमा जाँदैछौँ। माथितिर पर्छ, माथितिर देखिने ठाउँ हो। अनि ऊ देखिन थाल्यो के अरे, अब यो मार्ग भएर हामी जाँदैछौँ। अनि टक्क यात्रा चाहिँ रमाइलो छ, विद्यार्थी साथीहरू यहाँ सबै छन् भने। अनि हामीहरू चाहिँ टक्क अब यो मार्ग हुँदै जाने हो। Hello guys, I'm from Pokhara. Finally म पोखरामा पुगिसकेको छु होइन। अनि टक्क हामी यो पछाडि देखिने सडक छ, यहाँबाट हिँडेर जान्छौँ। माथि एउटा डाँडो माथि एउटा स्तूप छ, बौद्ध स्तूपमा पुग्नेछौँ। अनि यो पोखराको परिवेश, पोखराको व्यस्तता र पोखराको वरिपरिको वातावरण र परिवेश चाहिँ यस्तो छ। अब लगभग पोखरा चाहिँ प्रवेश गरिसक्यो हामीहरू चाहिँ। Hello guys, We are in Pokhara and we are going to Bauddha Stupa.
We are in Pokhara है त।
One
हामीहरू बौद्ध स्तूपमा जाँदैछौँ, जहाँ जाँदा तल पोखराको सहरबाट उकालो पर्छ। उक्त माथिबाट पोखरा सहरको सुन्दर दृश्य म देखाइरहेछु तपाईँहरूलाई।
यो हो पोखराको सुन्दर दृश्य भने अब भ्यू पोइन्टबाट अझ देखाउनेछु। आहा, म यो ठाउँको व्याख्या कसरी गरौँ, कति सुन्दर ठाउँ क्या। पछाडि कृत्रिम सहर, यतातिरको प्राकृतिक वातावरणको सङ्गम हेर्ने स्थान एकदमै सुन्दर छ। सबै कुराहरू चाहिँ तपाईँलाई भ्लगमा देखाइ नै दिनेछु र हेर्दै गर्नुहोस्, केही छैन। यात्रा गजबै रमाइलो होला जस्तो लागिरहेछ र यहाँको सुन्दर ठाउँहरू पनि तपाईँहरूलाई सबै देखाउनेछु। अहिले यो भ्यू भनेको पोखराको सिटी र यतातिरको प्राकृतिक एरिया।
बौद्ध स्तूपसम्म जाने गाडीहरू कोही आइरहेका छन्, कोही गइरहेका छन्। एउटा सिनेमेटिक भिडियो गाडीको पनि लैहालेँ।
तल पोखराको बेसीबाट करिब 1000 मिटर माथि आइसक्दाखेरि चाहिँ यो पछाडि तपाईँ देख्न सक्नुहुन्छ कोडी रेस्टुरेन्ट भन्ने। यहाँसम्म पुगिसकेका छौँ। बाटो एकदमै उकालो छ अनि पछाडि साथीहरू पनि आइरहेका छन्। दामोदर सिनेमा त। ल, यो चाहिँ पोखराको माथि जुन बौद्ध स्तूपमा जाने चाहिँ जुन भ्यू पोइन्ट हो, भ्यू पोइन्टमा चाहिँ यस्तो रुख छ, रुखमा नि मुनि यस्तो चौतारो छ, चौतारोबाट सर्लक्क देखिन्छ ऊ पोखरा सिटी। आम्मामामा, ल हेर्नुहोस् पछाडि, क्यामेराले मात्र नछपेको आँखाले त दृश्य पोखरा सिटी आँखामै छ होइन त धीरज सर?
हो।
ल, अहिले हामीहरू चाहिँ ऊ माथि स्तूपमा गइरहेका छौँ। अनि अब त्यसको लागि चाहिँ अहिले टक्क हामीहरू पुगिसकेका छौँ यसको बेसमा, यसको फेदमा भनौँ न। अनि उतातिर गाडीहरू पनि लागिरहेका छन्। अब हामीहरू चाहिँ सिँढी चढ्नेवाला छौँ। एकैछिनबाट सिँढी चढेर तपाईँहरूलाई चाहिँ अनि देखाउनेछौँ।
गाइजहरूको साथीहरू यो त आएन।
अरू के छ नगुजी यसको विषयमा भनिदिनु पर्ने कुराहरू?
बवाल ठिक छ, आज हामी चाहिँ दोस्रो दिन घोराही नगरपालिकादेखि पोखरा घुमघाम कार्यक्रममा बौद्ध स्तूप जाँदै ठ्याक्कै माथि छ।
बवाल ठिक छ नि होइन? ट्रेकिङ गरिरहेछौँ, यात्रा गरिरहेछौँ होइन? हो नि, आइरहेको हामी बौद्ध स्तूप घुमिरहेछौँ। ल, ठ्याक्कै हामीहरू चाहिँ अब यो एरियामा पुगिसकेका छौँ। बौद्ध स्तूप देख्दै हुनुहुन्छ तपाईँ, ऊ माथि छ है, टक्क छ। ओके,
पोखराको बेसीदेखि यहाँसम्म गाडीमा आउन सकिन्छ। गाडी सडकको छेउमा पार गरेर यहाँबाट लगातार उकालो सिँढीहरू चढ्नुपर्ने हुन्छ। हामीहरू उकालो सिँढी चढिरहेका छौँ। यहाँ कोही विदेशी पर्यटकहरू आउँछन् भने कोही नेपाली पर्यटकहरू छन्। विदेशी पर्यटकहरू नेपाली पर्यटकहरूसँग घुलमिल हुँदै यो यात्रा गर्दा अत्यन्तै आनन्द आयो। म आफ्नै तालमा छु, यात्राको त्यो अनन्त आनन्द लिँदै।
कस्तो बाजेले यहाँ बुन्दै हुनुहुन्छ मौलिक सामग्रीहरू, कति राम्रो घरहरू होइन, अनि ढोकाहरू, यहाँ बस्नेहरू, अनि बाजेको सिप र कलालाई मान्नै पर्छ। सो यो देख्दाखेरि अत्यन्तै रमाइलो लाग्यो।
सिपालु बाजेको मौलिक सामग्रीहरू हेर्दै हामीहरू स्तूपसम्म जानलाई लगातार सिँढीहरू चढिरहेका छौँ। बाटो एकदम सफा छ, सुग्घर छ। साइडमा एकदमै हराभरा किसिमको झारपातहरू छन्।
एकदम शान्तिमय बाटो छ।
हामीहरू निरन्तर गइरहेका छौँ सिँढीहरू चढेर माथि बौद्ध स्तूपमा। अनि अहिले हिँड्ने क्रममा छौँ। यहाँ साइडमा पसलहरू पनि छ र अन्य दृश्यहरू पनि देखाउँदैछु। यहाँको परिवेश सबै कुराहरू चाहिँ यो भ्लगमा राखिदिएको छु। ल म निरन्तर गइरहेको छु अगाडि, आउँदै गर्नुहोस्, मेरो क्यामेरा अगाडि आउँदैछ। र यहाँको पसलहरू पनि एकदमै राम्रो छ है, विभिन्न किसिमका कुराहरू चाहिँ रहेछन् यहाँ। अनि यो पसलहरू चाहिँ एकदमै घना तरिकाले नै लागिरहेको रहेछ। अनि अब यसबाहेक अन्य कुराहरू पनि देखाउने क्रममा छु। र आउँदै गर्नुहोस्, यहाँको दृश्यहरू एकदमै राम्रो लाग्यो मलाई चाहिँ। बौद्ध स्तूप होइन, उसै पनि शान्तिमय अवस्था, शान्तिमय ठाउँ। सो बौद्ध स्तूपमा पुगिसकेपछि त अझै शान्ति हुने नै छ। सो अब यतातिर अगाडि
बाटैमा लागेका भव्य पसलहरूका रङ्गी बिरङ्गी सरसामग्रीहरू हेर्दै हेर्दै म अगाडि लगातार बढिरहेको छु स्तूपसम्म जानलाई। र केही मान्छेहरू आइरहेका छन् भने केही मान्छेहरू गइरहेका छन् स्तूपा हेर्नका लागि र कोही स्तूपा हेरेर फर्किँदैछन्। मान्छेहरूको ताती पनि लागिरहेको छ।
कोही छैन, कोही छैन।
म विश्व शान्ति स्तूप बौद्ध स्तूपमा पुगिसकेको छु पोखराको। यो ठाउँ एकदमै शान्तिमय ठाउँ हो, एकदमै पर्यटकीय ठाउँ हो र धेरै राम्रो ठाउँ हो, नजिक हो। अनि र यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर ठाउँ हो र पुगिसकेको छु। योभन्दा माथि चाहिँ भिडियो लिन मिल्दैन। सो म चाहिँ यो गेटसम्म प्रवेश गर्छु, त्योभन्दा माथि मेरो भिडियो क्लिप आउट हुनेछ। सो म अगाडि बढिरहेको छु गेटसम्म।
यही हो पोखराको बौद्ध स्तूपा, जहाँ फोटो बाहेक भिडियो लिन सख्त मनाइ थियो, तैपनि एक दुईवटा क्लिप भिडियो लैहालेँ थाहा नहुने गरी।
घुमियो फर्कियो।
फर्कियो।
This is beautiful. We are visited this. Hello.
Hello.
Good afternoon. Namaste.
Namaste. How are you?
And I'm fine. Where are you from?
I'm from the US.
US. Oh my God, great country.
Yeah. Have a good day.
Thank you. अनि यहाँ यस्तो कुरीहरूलाई पनि भेट्न मिल्दो रहेछ होइन, टक्क घुमफिर गरेर अनि एउटा क्लिप लिएको।
यसो
सो यहाँ धीराज दोस्त चाहिँ हाम्रो मजासँग मेरो क्यामेरा मेन हो, उहाँ चाहिँ टक्क टक्क लिइदिनुहुन्छ पछाडि पछाडि।
या या या
अनि यात्रा हाम्रो रमाइलो छ नि होइन दोस्त?
रमाइलो एकदमै
कस्तो कस्तो छ? गजब नि होइन? ल हामी दामी छ।
एकदमै रमाइलो छ यात्रा हाम्रो चाहिँ
अनि यहाँको ठाउँहरू भ्यूहरू पनि कति गजब हेरेर माथि, तर भेडी लिनु मिलेन होइन, भेडी लिनु मिलेन, तर नमिल्ने रहेछ नि त, त्यही भएर प्रब्लम भएको।
एकदमै राम्रो है। हो यार, भिडियो त्यही भएर प्रब्लम।
ल यतिमा सन्तुष्ट हुनुहोस् गाइज होइन। ल ल अब हामीहरू चाहिँ जाँदै जाँदै गर्दा यहाँ अब यस्तो पर्सनले खुकुरी किन्ने भइरहेछन् होइन।
ल हेलो, हामी चाहिँ
1800 कस्तो रहेछ?
2000। हेर न यस्तो दामी।
ए दामी छ त, दामी त दामी छ होइन।
दामी।
वाउ, यस्तो राम्रो सामान राख्नु भएको रहेछ।
ब्युटिफुल।
टक्क कति राम्रो ठाउँ छ यहाँ। अब यो चाहिँ बौद्ध स्तूप जाँदाको दृश्यहरू हो। यहाँ केटाहरू छन् होइन। अनि यो बाटोमा गएर आइसक्यो हामी त। अन्टी टोपी त बहुत राम्रो छ के अरे है, यस्तो राम्रो चस्माहरू पनि रहेछ।
हेर्नु न, हेर्नु।
अनि यो टोपी चाहिँ कति पर्छ आन्टी?
350 होला।
350। केबाट बनेको यो?
यो बाँसबाट।
ए बाँसबाटै हो, धेरै राम्रो रहेछ त है। वाउ, लैजाउँ त अनि यहाँको छिन, लैजाउँ न त।
लैजानु।
ल टक्कै ठाउँ एकदम राम्रो छ, स्तूप पनि घुमेर आयो, दामी छ, लैजाउँ।
बौद्ध स्तूपा घुमिसकेपछि अब ट्याक्सी चढेर तल पोखरातिर झर्दैछौँ। आजको यात्रा यति नै। धेरै कुराहरूको भिडियो लिन मनाइ थियो, धेरै कुरा देखाउन सकिनँ, यत्तिकैमा चित्त बुझाउनुहोस्। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।